शीतल भयो के भयो फोनलाई?
फोनलाई पनि के अरे
हामी चाहिँ हल्का टिकटक बनाएर फर्किसकेको छौँ ए साथीहरू।
एउटा कुरा सुन त, राम्रो जोबान लिन को आउने हो कुन त,
कुरा बुझ्नु पर्छ, कुरा बुझ्नु पर्छ।
सम्झिँदा नै शर्म लाग्छ। कुरा बुझ्नु पर्छ, कुरा बुझ्नु सिङ्गल लाइफ काट्छ।
नमस्ते स्वाची भनिदिनु नि त सबैजनाले।
नमस्ते ढोकदिया।
नमस्ते सेवा र स्वाची।
मासु मिठो पोलेको मेरो साथीहरू कति धेरै
बोलेको।
खोइ तम्बा भिजाइदियो त नि। फिल्म त यताबाट बनाइदिन्छ।
भनिदियो। यिनीहरू त गयो। 3 बज्न आँटिसक्यो अनि गेम चाहिँ साह्रै ढिलो गऱ्यो। भर्खर नापजाप हुँदैछ साथीहरू, हेर्नु त। यो गेम न त हामी हेर्नु होइन, घर जानु 2 घन्टा लाग्छ।
ए रुखमाथि घर बनाएर बस्ने आज।
यो जङ्गल पार गरेर जानुपर्ने थियो पारी।
यहाँ घर बनाउने।
हल्का गीत बज्यो, अब के गर्ने। गेम चाहिँ यति साह्रो ढिलाइ गर्यो साथीहरू होइन।
के साह्रो भिडियो कल बनाएको?
त्यो गीत आउने फोन आउने मोबाइलबाट चाहिँ नबजाउनु नि त। भर्खर नापजाप हुँदैछ साथीहरू, अझै हामी एकचोटि उता डुल्नु जाऊँ, आउँदाखेरि गेम सुरु थियो भने हेरौँ, नभए घर सुई होइन त।
घर जानु भन्छ।
यतै बस्ने त, यतै राखिदिन्छु मेरो फुपूलाई चाहिँ फेरि।
म त यहाँ घर बनाउने। मम्मी
नरौ न नरौ नरौ दुलै नानी भन्नु पर्ला फेरि।
तिमी जर्सी लाएर आऊ, म कुर्ती लाएर आउँछु।
घर जानु परेर यसरी रुने अरे मेरो साथीहरू चाहिँ।
साँच्ची नै नि। यो बलको कलर गएको हो कि के हो?
कस्तो यो कलर? यता हेर्नु है।
सो गाइस, यो चाहिँ देउरालीको स्कुल हो होइन। मलाई चाहिँ नयाँ स्टाइलको लाग्यो, यस्तो स्कुल चाहिँ मैले देखेको थिइनँ। यो खाँबोहरू उठाइयो बनावट हेर्न सक्नुहुन्छ तपाईँहरू पनि होइन। खतरा नयाँ स्टाइलको धारा, बच्चाहरूलाई धारामा पानी आउने रहेछ खोलिएर। ए धारा मात्रै
4 जना छ यसमा विद्यार्थी।
हात धुनुहोस् भनिरहेको छ त यहाँ त नि, पानी भयो पो धुनु।
यो स्कुलमा चाहिँ 4 जना विद्यार्थी छ अरे।
यो स्कुलमा साँच्चीकै? अनि कोही अनि यो कुरा सत्य हो?
अनि एउटा मिस।
सत्य।
4 जना विद्यार्थी यत्रो गाउँघरको चाहिँ कसरी 4 जना?
सबैजना त तल ठुलो स्कुलमा।
ठुलो जति।
तर यो कतिसम्म क्लासको हो यो?
साबुन पानीले हात मिची मिची धुनुहोस्, पानी नै
एक।
ए अनि मिसलाई त खुबै मजा रहेछ नि 4 जना विद्यार्थी पढाउनु त।
छैन।
अनि यो स्कुल मात्रै भएर पनि नहुने क्या, गाउँको मान्छेहरूले स्कुल चाहिँ बनाउँछ, आफ्नो छोराछोरीलाई स्कुल चाहिँ पठाउँदैन, घाँस काट्नुमा व्यस्त, अनि कहाँबाट हुन्छ। सो साथीहरू, हामी चाहिँ बस्दा बस्दा वाक्कै लाग्यो होइन, त्यही भएर फेरि यता उठ्दै हिँडेको। अघिको पानीपुरी सम्झना आयो नि त, फेरि पनि भेट भयो यहीँ भन।
नानीहरू, हामी त केही बिगार गरेको छौँ है।
होइन के भन्छ त्यहाँ, हामीले बिगार गरेको छौँ न अरे भिडियो गरेकोले के के भन्छन् भन्छन्। पात्नु भएछ है, बडा पैसा माग्दिन्न, बडाउ मागिदिन्न पैसा।
अगाएन।
कसले दिन्छ? हरेलोले अगाएन।
दिँदैन हामी हेर।
बादमा
को म भन्नु त
म सुर्जेनी हुँ। हरेलोमा मलाई कसैले के पनि दिइन।
दिने। लु मेरो तर्फबाट एकबाटी नखानु त्यहाँ।
नखाने।
अनि कसरी कसैले के दिइन।
भनेको मात्रै कुरा हो कि, भन्ने कुरा मात्रै हो। नखाने नानी बधाई नि नखाने।
ल हस्,
ल हामीले खायो नि त, मातेर हुन्छ त। मैले मेरो मेरो।
पानी आयो पानी।
प्याक छ मान्छे।
यो
यो
हाम्रो खाइदिनु भएको तपाईँले किन्ने बेलामा।
मेरो पाला किन्नु नि अब।
ए गुड गुड गुड।
अलिकति
यति नै।
हाम्रो ग्याङ चाहिँ त
साथीहरू लेखाको ठाउँमा धेरै गाह्रो छ, हेर्नु सक्नुहुन्छ। पानी आएर बिजोग हल्ली चल्ली यस्तो भइरहेको छ। पानी परेर बिजोग छ गाइस। लेखा ठाउँ कुन बेला पानी परे होइन, सबैजना डिरिरहेको भइरहेको छ। आजको गेम चाहिँ स्टप होला जस्तो छ। के भन्ने छ गाइज हो? पानी परेको छ, जाडो बढेको छ। जाडोले अब जाडो लाग्ला जस्तो छ। घर जाऊँ भनेको जाडोले सोल्टिनी भेटिँदा जानेले। गाह्रो भयो, गाह्रो भयो साथीहरू। पानी आएर यस्तो बिजोगको साथीहरू, घर जानु निकै गाह्रो छ। एकैछिन पानी कुन बेला पानी आउँछ र हाम्रो बिजोग हालत चाहिँ यस्तो बनाउँछ होला भन्ने कुरा चाहिँ सोचिराखेको थिएँ। भन्दा भन्दै मान्छेको घुइँचो छ यहाँ पार्टी पार्टीमा, बाटो बाटोमा छाता ओढेर बिजोग छ गाई हो। यहाँ थोरै पसल छ, यो पसललाई घेरेर मार्नु आँट्यो। ल यस्तो पानीमा
अहिले फेरि पनि खाता खोल्न सफल 5 खपन 8 1 बराबरी।
5 खपन 8 र कति अरे भएन त, के भयो साथीहरू? यस्तै पानी झरीमा पनि गेम बल्ल बल्ल सुरु भएको छ।
सर्कलिङ मिस्टेक।
यो फर्स्ट गेम हो चाहिँ। 5 खपन र उता के पो ख्यौरिङ सपोखरी 4 र 5 खपन को खेल भइरहेको छ साथीहरू।
त्यसर्थ सभापोखरी 4लाई अङ्क 2-1।
गेम के भन्नु यतिको लागि जालीमा हान्न सफल।
बल कटिन, बल कटिन। त्यसका नम्बर अहिले 5 खपनलाई 2 बराबरी,
बिचरा खेलाडीहरू पानीमा। यस्तो छ मेलाको अवस्था।
2 बराबरी।
छाता ओढेर सबैजना पानी आएर। साथीहरू मेला हो कि भेला हो यो?
बल चेक आउट भएको छ।
मलाई त मन परेन।
नम्बर
होइन होइन बुनु, मन परेन,
यस्तो पानी झरीमा
1 अङ्क थपेर सभापोखरी 4को 3 भएको छ भने 5 खपन 8को 2।
मन परेन। हाई बढाउ। छाता ओढेर सबै दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ। पानीमा खेलाडी चिप्लिने अवस्था। ल बिक्रो बिक्रो।
बल टच भएको छ। अहिले अङ्क 5 खपनलाई फेरि पनि 3 बराबरी।
म चाहिँ साइलेन्टमा बसेर बल खेलेको एकछिन तपाईँहरूलाई देखाउन चाहेँ। ल
ल
राम्रो प्रहार थियो सभापोखरी 4को खेलाडी मित्र भाइको। नम्बर अहिले सभापोखरी 4को 4, 5 खपन 8को 3।
यो फुलपाती पनि राखेको। ल हौ,
बल कटेन। नम्बर कन्टिन्यू सभापोखरी 4को 5 भइसकेको छ भने 5 खपन 8को 3।
कहाँ छ भित्ताको मान्छे त देख्नै देख्दिनँ त।
भित्तामा त
अहिले
चिप्लेर
नम्बर 5 खपन 8लाई 4-5।
त्यो पानी बिजोगले खेलेको हेर्नु पनि मजा भएन हौ नि।
केही हुँदैन, शीतल हुन्छ खेलाडी के फरक पर्दैन।
अघि खेलेकोमा
बलिङ गर्ने पालो 5 खपन 8को।
त जाडो हुँदैन क्या।
बल चलेन,
हो पानीले
फेरि पनि 5 खपन 8 को राम्रो प्रहार थियो।
छ छ बराबरी
6 बराबरी। नम्बर अहिले सुवापोखरी 4लाई 4। नम्बर अहिले 5 खपन 8लाई 8-7। 15 5 खपन 8को 22।
साथीहरू, हरेलो बजारको यो तिज हरेलोको अवसरमा आयोजित गरेको भलिबल
प्रतियोगिता
भलिबलै खासमा हामी हेर्न आएको होइन त बुनु, तर झन्डै हेर्न पाएनौँ होइन।
बल आउट।
तर पनि अब आयोजकहरूले यस्तो पानीमा पनि बिचराहरूलाई
नम्बर फेरि 5, सरी 7 पोखरी 4को 16,
खेलाइ
खेलाडी हुनु कम साह्रो छ गाई।
5 खपन 8को 22,
यस्तो लडी लडी भए पनि खेलिराखेको छ साथीहरू।
लडी लडी लुङ्नुपर्छ।
अब थोरै भए पनि हेर्नु पायौँ होइन।
16-22।
यो भइरहेको
4लाई 17-22,
खेल चाहिँ सपोखरी 4 भर्सेस 5 खपन कति हो
5 खपन है, 5 होला,
भइरहेको छ
3 कि कति हो?
है। 5 खपन कति हो बिचरा, यस्तो पानी झरीमा लु लु
17-22,
ल हो
लु,
कति हो?
23
यो अगाडि आएर छाता ओढ्नेहरूले ड्याममा छलिदियो हामीलाई त। देख्न सक्नुहुन्छ साथीहरू, ग्राउन्डमा धान रोप्नुलाई
24 लास्ट 17।
तयार बनाएको जस्तो हुन आँटिसक्यो। यो ला जालीमा भनी हो यो, म त ए फुलपाती
हामी चाहिँ भवानी हो, ए फुलपाती हो त, तर
18-24।
नाम पनि
सर्भिस कटेन, नेटमै लाग्यो।
5 खपनले ला ल्या सो 5 खपनले
आउट भएको कारणले गेम
जित्यो।
के भन्छ यो एकपट्टिको सेट जितिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ होइन।
पुगेको गेम भएको छ।
अब अर्को गेम कसले उठाउने हो हामी लास्टसम्म हेर्न सक्छौँ सक्दिनौँ, किनकि वरिपरि पानी आएर हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ, फेरि फोन भिज्छ भन्ने पनि डर छ।
राउन्डको गेम रोकिरहेको छ। यो दोस्रो राउन्डको
छाता उडी उडी हेरिरहेको छ,
भए पनि कडा प्रतिस्पर्धा रोचक भइरहेको छ।
दोस्रो राउन्ड पनि खेल्न सुरु भइसकेको छ साथीहरू।
यस्तै हो, चिप्लो हुन्छ, हिलो हुन्छ, पर्दा मौसमले आउनुभयो, खेल्नु पर्ने
हिँडिसक्यो बाइकमा कसै चाहिँ यस्तो पानीमा पनि
हुनुपर्छ। त्यो हान्नु है, खोलिहाल्यो 1-0।
खोलिहाल्यो, खाता खोलिहाल्यो।
एकदमै लाइने छ साथीहरूले, यो बुझिहाल्नुभयो। बल
आमै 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 झन्डै लड्यो बिचरा। रोचक रोचक खेल्दैन, भुइँमा झरेको झरेको गर्छ केटीहरूको जस्तै।
उडेर हान्दो अरे यहाँदेखि।
ल्या
हो त
पोइन्टको अन्तर यो छाता ओढ्नेहरूले मेरो भिडियो छलेरै भएन हौ। ल मऱ्यो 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 मऱ्यो, ल मऱ्यो, चिप्लेर मऱ्यो मऱ्यो, ल ल ल मऱ्यो,
यत्रो छ अनि कहाँ सक्छ।
नम्बर 5 खपनको 15,
बराबरी भए
हट्ट छाता चाहिँ कयो घुमाउन हाले फ्याँकिदिन्छु
थ्याउरी साबरी 4को 14।
हुन्थ्यो अब।
उधर।
ल यो गेम पनि 5 खपनले हात पार्न सफल होला जस्तो हेपेरै हान। स्कोर देख्न सक्नुहुन्छ
फेरि नम्बर पोखरीलाई
18-24 भएछ।
18-24, एक पोइन्ट ल्याउँदा त भइहाल्थ्यो, नेटतिर हान्छ यार।
नम्बर
फेरि पनि साथीहरू अर्को गेम पनि 5 खपनले नै हात पार्न सफल भइसकेका छन्। त्यो अब हामी चाहिँ घरतिर लाग्यो हिँड बुनु मेकरहरू लु खाऊ, म यहाँ भिडियोमा निकालिदिन्छु। घिचो कान्छ घिचो
अमिलो हुनुपर्ने।
अमिलो छैन भन्छ, चुक छ होला हौ, यहाँ त हुन्छ। सो गाइस, हामी चाहिँ भोक लागेर लास्टै खाजा खाने अवस्थामा पुगेर यहाँ थुक्पा घिच्दैछन्। सरी सरी, जोक्स जोक्स। हामी थुक्पा खानु लागिरहेको छौँ। बिस्तारै बिस्तारै खाऊ। हो त?
कागतीको डल्लो सानो सानो छ।
ए ठिक छ।
कागतीको उयो खाइने हो।
बसेर खानु न हौ।
टिम्बुर किनी ल्याउनु भन्थ्यो, टिम्बुर त रहेन हरेलोमा।
तँले अचार खाइस्।
होइन।
सक्यो त रुखमा त कसैले राखेर छ हौ बेच्नु।
कस्तो टिमुर?
ओ टिमुर चाहिँ नखानु, टिमुर छैन यहाँ।
यो बोके टिमुर तल छ,
झर्ने त
हाम्रो कान्लेमा छ हौ त्यो अग्लो टिमुर, तिलले खाने टिमुर त्यो बाख्राले खाँदा नि त्यो चौतारे छ र दमाको खान्छ।
ठुलो ठुलो किरा फल्छ नि चकेको आएको भन्दा।
आहो।
एक महिना एक
हेर्नु न, यो भित्र कति छ किमा।
भिडियो चाहिँ 20 150 गर्नु न।
तिनवटा लिएर आयो।
तरकारी चाहिँ साह्रै थोर रहेछ।
यो चाहिँ बोजूले खानु आँट्नु भएको है।
अघि चाहिँ दामी भइरहेको थियो नि मुख।
उडी उडी हान्नु भयो त।
उड्नै पाइएन नि,
चिप्लेको भए चाहिँ नि।
उड्ने चाहिँ पाइएन कि। मेरो नाम चाहिँ कसरी भाइरल हुन्छ हौ?
भाइरल भएको त राम्रो त नि।
जिल्लाभरि नै सबैले त्यसै भन्छ, जहीँ गए पनि फुलपाती अरे हौ।
के अरे नाम? फुलपाती नै हो, फुलपाती नै।
अनि त्यही नाम राम्रो। तपाईँको नाम के अरे?
फुलपाती नै हो पवन।
पवन।
हजुर, यहाँ बिहान पानी खाएको थियौँ हामी, कुहिरो लागेर है भिड त। साथीहरू फर्किँदा ए अघि आउँदा चाहिँ मैले त्यतिर भिडियो बनाइनँ। यस्तो बाटो आएको थियौँ हामी चाहिँ, उकालोमा धेरै गाह्रो हुन्छ नि त। अनि अघि आउँदा चाहिँ छोरीहरूसँग तरुनीहरूसँग आएको, तरुनीहरू बल खेलेको हेर्ने अरे एकछिन। अनि आफू चाहिँ म चाहिँ फुपू बोजूहरूसँग फर्किँदैछु साथीहरू। रात परिसक्यो, कहिले घरमा पुग्नु।
यहाँ माथि छौँ होइन।
हजुर माथि छौँ, अझै पुग्नु।
सरकारी भट्टी भन्छ त्यहाँ।
ए सरकारी भट्टी, किन सरकारी भट्टी भनेको?
यहाँ सरकारले बनाएको भट्टी थियो नि त एउटा, सरकारले दिएको एउटा जाली भएको भट्टी यहाँ भयो। अहिले भत्काएको नि त, माओवादीले भत्काएको कोरोनामा पहिले नै होला नि।
ए फेरि त्यसो पो? ए सरकारले बनाइदिएको भट्टी भनेपछि कस्तो खालको थियो हौ?
भट्टी नै जाली भएको, त्यो जाली जाली भएको थियो, यस्तो जाली जाली त्यो त्यस्तो जाली खतरा खतरा होला महिना भरमा। नदेखाऊ है, यो त मान्छेहरू यस्तो यस्तो खतरा खतरा लागेको देखाएको नहेर।
के हुँदैन बुझ्यो, यो त एउटा मेमोरी रहन्छ त। अनि
यस्तो छ हेर न लुगाको गति यस्तो छ, यहाँ देख्दा पनि हिँडेको छु।
बोजू हामी बुहारी हिँडेको के हुन्छ त, बोजू खिचिराख्नुपर्छ नि,
त हो एउटा सम्झना होइन।
सम्झना पो रहन्छ त।
ओ यो बगानको राम्रो देखाइदिनु न अघि, मलाई साह्रै हरियाली भएको चाहिँ राम्रो लाग्छ क्या मलाई।
बगान मलाई पनि राम्रो लाग्छ हरियाली।
क्रान्तिकारी कान्छाको यो मनोकामना हस्पिटलको ठुलो डक्टरको हो नि।
यो गजेन्द्र, यो बगान
गजेन्द्र उसको अब पर्सि आउँदै हुनुहुन्छ। मैले हाम्रो आमालाई औषधि ल्याउनु भनेको, अनि काका भनेको थिएँ, अनि होइन छोरी अब भाउजू नै ल्याउनु पर्छ भन्यो।
ए ए ल हेर्नु तल तल हस्पिटल चलाइराख्नु भएको छ, यहाँ बगानको यस्तो छ होइन, ढड्यान जस्तो फलेको मलाई होइन फुपू।
अब आमाले लानु फलेको छ। अरे भन्छ पहिला ठुलो एउटा केही पो थिएन।
हेर्नु त त्यो तल मकैबारीमा घाँस, म त यतातिर
त्यो मकैबारी उसकै हो
मकै चाहिँ कसले छरेको थियो त अनि?
सुन्दर
म त यता यता आउँदा त नि फुपू घाँस देखेर
सही लोभ लाग्दै चारो घाँस लोभ लाग्दो छ नि।
घाँस चारो,
त्यो हुँदैन
त्यो घाँस चारो नकाट्ने भए त कस्तो वास्ता पनि लाग्थेन होला कि। घाँस काट्नुको चारो भेटिँदैन नि त हाम्रो त्यो घाँस चारो।
हाम्रो त उयो तल पनि घाँस खाए।
रोडको चाहिँ निशान नाम मात्रै छ साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो रोडमा कसरी गाडी कुदाउनु, बुढोले बाइकमा जाउँ भन्ने हुन्थ्यो, मलाई चाहिँ डर लागेर बिस्तारै हिँडिरहेको छु बरु। 45, 46, 47,
10 वर्ष।
त्यति त अनि फरक रहेछ।
अनि हाम्रो
स्कुल माथिको डाँडामा आइपुग्नलाई गाई थियो। यता म तपाईँहरूलाई भ्यू देखाइदिन्छु सरर तर राम्रै देख्दैन आज, बारिश पनि देखेन, सानो देखिरहेको छ क्या। त्यो बाह्र बेसी राम्रै देखेन हौ आज।
धन्न पानी आएन है नि बोजू अहिले मात्र त धन्न पानी अहिले रोकिरहेछ साथीहरू। बादल पानी पर्नलाई चाहिँ तयारी अवस्थामा।
गाइसहरू म त सुहाएर हैरान गाइसहरू भइरहेको नि।
जान्न उता कता टोइलेट नि।
कहाँ उयो टोइलेटमा
यो इस्कुसको मन्टा चाहिँ किनी लान्थेँ म मान्छे भए त है।
ए टिपेर लानु नि सुन्नु।
लान्छ चाहिँ अर्काको कसरी टिपी लानु?
टोइलेटमा जानु, टोइलेटमा जानु।
जानु नि पिसाब गर्नु
नानी तिमीलाई ढिलो हुन्छ होला नि।
हुँदैन, बिस्तारै जानु नि। यसै दिन बितेको उसै दिन बितेको।
गाइसहरू यहाँ
गएर आउनु, लु सुगएर आउनु गाइजहरू।
हेर्नु न त्यो पनि। ए गाइसहरू यहाँनिर त मोबाइल पो छ त बोजू मेरो
उता राख्नु न।
घाँस काट्नु लैला
सुन्ताले माइला छ यहाँ, सुन्ताले माइला उसको नाम।
दिब्बा दिब्बी बोजू
अझै भर्खर गएको कि बोलाउनु भएको हो? म चाहिँ यहाँ चौतारा खिच्दै गर्छु है। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ खाँदबारीसम्म, तर तपाईँहरूको आँखाले निहाल्नु सक्नुहुन्न होइन। यो पल्लो, योदेखि पनि यो पल्लो चाहिँ खाँदबारी हो साथीहरू। धुप्पु डक्के सबै देख्न सक्नुहुन्छ यहाँबाट सरर लाएर होइन। अलिक माथि आएको चाहिँ यो चाहिँ खाँदबारी हो गाइज हो। यो ठ्याक्कै यो नै देखिराख्नु भयो घरहरू सरर। के गर्नु, आफ्नो फोन आइफोन परेर मजाले निकालिहाल्छ फेरि। यहाँ चाहिँ छ वर्षौँदेखि पुरानो बरको बोट साथीहरू होइन। हाम्रो चाहिँ यहाँ गाईलाई यसरी आमै हिलो हिलो रहेछ, यसरी बाँधिएको छ बिचरा कति हिलो। यो चाहिँ यहाँ चाहिँ दुईवटा बर पिपलै छ कि बर मात्र हो आइजामा। यो चाहिँ बर मात्र रहेछ, वर्षौँदेखि पुरानो बर हो यो साथीहरू। बर अनि चौतारा छ। पानी आउला चाहिँ सुरु भइसकिहाल्यो साथीहरू। रात पर्न पनि लाग्यो, धेरै भिडियो फोटोहरू खिच्ने मन थियो साथीहरू। रात परिगयो कि आज बजारमा बलै ढिलो खेलाएर बलै हेर्न आएको, बलै नखेलेको नहेरी त के जानु जस्तो लाग्यो। त्यसो गर्दा ढिलो भइहाल्यो साथीहरू। अब तरुनी मान्छेहरू चाहिँ माथि नै बल खेलेको हेर्दैछ, म चाहिँ बुढी परेँ होइन। भरे बाटोमा हिँड्न गाह्रो पनि हुन्छ नि, आज बिस्तारै आएको भनेर म चाहिँ आएँ यसो यसै छ। बिहान चाहिँ मैले अहिले आउँदैखेरि भिडियो बनाउँदै आउँछु, ओह्रालोमा त अब सजिलो हुन्छ नि त साथीहरू। उकालोमा त सेसे फेफे भइरहेको हुन्छु। आउँदाखेरि नै ओह्रालो बाटोमा देखाउनु पर्यो भ्यूहरू, यसो बाटोहरू भनेर बिहान चाहिँ नबनाइ गएको यस्तो। आज त मैले आयनलाई पनि देख्नु पाएँ हौ। आयनलाई नदेखेको कति भइसक्यो। आयनलाई नदेखेको त पुरा भइसक्यो त मैले त। हरियालीसँगै बाटोघाटोको यात्राहरू एकदमै राम्रो छ साथीहरू। फेरि पनि अर्को बर आइपुग्न लागेको छ। पानी आउनलाई यस्तो तरिकाले गज्रिरहेका छन् वरिपरि। अनि मसँग चाहिँ छ मैले वर्षौँ पछाडि भेटेको आयन। आयन हामी चाहिँ स्कुलमाथिको दुईवटा बर पनि क्रस गरिसक्यौँ साथीहरू। यो फेरि नेक्स्ट बर हो होइन। रात परिसकेको छ पुरै मौसम। यो पनि वर्षौँदेखिको पुरानो बर हो साथीहरू। यति ठुलो छ कि आम्मामा, तपाईँहरूले यत्रो बरको रुख देख्नु भएको छैन साथीहरू। वर्षौँदेखिको पुरानो। ला पानी आयो होइन, कि हावाले बरको पानी झारेको? यताबाट जाउँ ल। अनि कति पनि छैन, उस्तै होइन र? ऊ यहाँ ढुङ्गामा जानु मन लागेको नि फुपू, यताबाट जाउँ ल। ऊ यहाँ ढुङ्गामा आउनु न। म त कहिले कहिले आइरहदिनँ अनि जाउँ न बल्ल बल्ल। अब घाँस हेर्नु, घाँस घाँस। आमा यो भेडाले पनि कति बेला खान्छ यो कुरो।
यो ढुङ्गामाथि फोटो खिच्ने मन छ क्या मलाई। ओ यहाँ ढुङ्गामा फोटो खिचौँ न, आउनु बोजू। यता जाने बाटो पनि त बनाएको रहेछ है। वा, यहाँबाट देखिन्छ नि त। अनि आमामामामा, यो ढुङ्गामाथि चढ्दा ए यता भन्छ भालु खोप होइन त। अनि ए ठोट्ने। म चाहिँ यस्तो ढुङ्गामाथि चढ्दैछु साथीहरू। वा, दिउँसो कति मजा आउँथ्यो होला यहाँ। यहाँनिर चाहिँ गुम्बा बनिँदैछ साथीहरू। उताको रोड चाहिँ हाम्रो गली डाँडा हो। रात परिसकेको छ नि, लाइट बालिसकेको छ सबै। हाम्रो गाउँ त कहाँ छ हौ? हाम्रो गाउँ त अझै नदेखिने रहेछ, यहाँ तलै मुनि पर्छ साथीहरू।
कता
यहाँ हुनुहुन्छ फुपू, बोजू हुनुहुन्छ हाम्रो।
हामीहरू यहाँनिर हरेलो बजार
हरेलो बजार करेलो व्यापार भनेको त करेलो छैन रहेछ नि बोजू। फाइनली साथीहरू, अब रात परिसकेको छ आजलाई होइन। बोजूहरूसँग फोटोहरू पनि खिच्यो, बोजू पछाडि आउँदै हुनुहुन्छ। आजको भिडियोलाई चाहिँ म है, हजुर अहिले जानुभएको छ बोजू? अँ, यतैबाट यी बाइक उठो पैसा यतैबाट जानुभएको छ। हामी चाहिँ लाउरेको घर रे, लाउरेको घर आइपुग्नु साथसाथै म पनि भिडियो इन गर्न चाहन्छु साथीहरू। भिडियो के कस्तो भयो, भ्यूहरू कस्तो लाग्यो तपाईँहरूलाई, के कहाँनिर के कमजोरी छ, के जे कमेन्ट गर्न मन लाग्छ त्यही कमेन्ट गर्नु साथीहरू, नधकाइकन मेरो भिडियोको लागि चाहिँ भन्दै नेक्स्ट भिडियोमा भेटौँला। Bye bye, see you, love you.